नेपालमा हुने सुन तस्करीको पैसा भुक्तानीमा अनलाइन सेवा प्रदायक कम्पनी पेवेल र सजिलो पे संलग्न रहेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। ब्रेक सु मार्फत ल्याइएको 60 किलो सुन गत वर्ष साउन 2 गते बरामद भएपछि नेपालमा चलिरहेको सुन तस्करीको अन्तर्राष्ट्रिय सञ्जाल सम्बन्धी यो डरलाग्दो तथ्य बाहिर आएको हो। विशेष गरी चिनिया समूहले नेपालमै बसेर हङकङ र दुबईबाट एकसाथ सुन ल्याउने गरेको खुलेको थियो। त्यही घटनाको पहिलो चरणमा 29 जना पक्राउ गरेको सीआईबीले दोस्रो चरणको अनुसन्धान जारी राखेको छ। पहिलो चरणको अनुसन्धानबाट नेपालबाट 390 किलो सुन तस्करी भएको खुले पनि त्यसको पैसा कहाँबाट कसरी बाहिरिएको थियो भन्ने खुलेको थिएन। तर दोस्रो चरणको अनुसन्धानमा सीआईबीले अनलाइन भुक्तानी सेवा कम्पनीहरू प्रयोग भएको पत्ता लगाएको छ। दोस्रो चरणको अनुसन्धानका क्रममा सीआईबीको हिरासतमा अहिले 20 आरोपी छन्। तीमध्ये 6 जना अनलाइन भुक्तानी सेवा कम्पनी पेवेल र सजिलो पेका सञ्चालक हुन्। सीआईबीका अनुसार सुन तस्करीमा संलग्न आरोपीले ती अनलाइनबाट अस्वाभाविक कारोबार गरेको देखिएको छ। पेवेलका भीमप्रसाद तिमल्सिना, सुरज शमशेर जबरा सहितका सञ्चालक पक्राउ परेका छन्। पेवेल मार्फत एक वर्ष अगाडिसम्म वार्षिक 11 अर्ब रुपियाँसम्मको मात्रै कारोबार गरेको देखिएको छ भने 2080 वैशाख 12 गतेदेखि हालसम्म त्यो 8 गुणाले बढेको देखिन्छ। बितेको एक वर्षमा पेवेलबाट 86 अर्ब 17 करोडको कारोबार भएको र त्यो शङ्कास्पद देखिएको सीआईबीले जनाएको हो। त्यसो त सजिलो पेको कारोबार पनि त्यति स्वाभाविक देखिएको छैन। सीआईबीले सजिलो पेको 2078 साल जेठ 2 गतेदेखिको कारोबार हेर्दा 36 अर्ब देखिएको छ, जुन त्यसअघि 1.5 अर्बमा मात्रै सीमित थियो। दुवै कम्पनीबाट 1 खर्ब 22 अर्ब 71 करोडको कारोबार भएको सीआईबीको दावी छ। अनलाइन भुक्तानी सेवाका सञ्चालक कसरी सुनमा जोडिए भन्ने प्रश्न पनि हुन सक्छ। नेपाल भित्रिएको सुनको भुक्तानी अस्ट्रेलिया र कोरियाबाट क्रिप्टो करेन्सीमा भएको अनुसन्धानबाट खुलेको छ। अस्ट्रेलिया र कोरियामा रहेका नेपालीको रकम त्यहीँको सेन्ड मनीमा जम्मा गर्ने र यता नेपालमा रहेका आफन्तले भने सजिलो पे र पेवेल मार्फत पाउने गरेका थिए। उता अस्ट्रेलिया र कोरियाबाट सेन्ड मनीले त्यही क्रिप्टो मार्फत चीनमा सुनको भुक्तानी दिने गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। दुई कम्पनीले 21वटा बैङ्कमा खाता खोलेका छन्। सुनको भुक्तानी क्रिप्टोबाट भइरहेको खुले पनि त्यो पैसा अनलाइन पे मार्फत पठाउने गरेको तथ्य सुन तस्करीकै आरोपी भारतीय नागरिक अशोक गायकवाड पक्राउपछि खुलेको हो। सुन तस्करले अनलाइन भुक्तानी कम्पनी मार्फत शङ्कास्पद कारोबार गरेको विषय बैङ्कहरूले समेत लुकाउने गरेको आशंका छ। सुन तस्करीको दोस्रो चरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको सीआईबीले प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। ब्रेक सु र अन्य सामानमा राखेर 5 वर्षमा 3194 किलो सुन नेपाल भित्रिएको निष्कर्ष सीआईबीको छ, जसमा 72 जना संलग्न रहेको खुले पनि 49 जना मात्रै पक्राउ परेका छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।